नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सोनाली पुन मगर एकजना सामाजिक अभियन्ता परमेश्वरको छोरी हुनुहुन्छ। उहाँसित आज जयमसीह टिभी विशेष अन्तर्वार्ता लिनको लागि ललितपुरको सम्पान चोकमा आएका छौँ। बहिनी जयमसीह,
जय मसीह हजुरलाई पनि।
तपाईँको अब विभिन्न प्रकारले धेरै मान्छेले सोनाली पुन मगर भनेर चिनेका छन् होइन?
हजुर।
र वास्तवमा तपाईँ आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
हजुर, मेरो परिचय भन्नुपर्दा सर्वप्रथम त मेरो नाम भन्न चाहन्छु। मेरो नाम सोनाली पुन मगर हो होइन। मेरो घर दाङ जिल्लामा पर्दछ, लमहीमा पर्दछ। अहिले चाहिँ म यो ललितपुरको नक्कीपोटमा बस्दै आइरहेको छु है। र म एउटा परमेश्वरको एउटा सामान्य छोरी नै भनौँ, एउटा सेवक पनि हो र म एउटा सामाजिक अभियन्ता पनि हो। म चाहिँ जे होस् एउटा गरिब दुखीको एउटा जे होस् भनौँ न सहारा दिने मानिस होइन। अनि सहारा अरूलाई, गरिब दुखीहरूलाई सेवा गर्ने, गरिब दुखीहरूलाई पीडामा घाउमा मलम लगाउने एउटा कसैको अब भनौँ न बुवा छोरी होइन, अब के भन्छ छोरी।
अनि तपाईँले चाहिँ कुन मण्डलीमा चाहिँ सेवा गर्नुहुन्छ त?
अहिले म यता मेरो दाङको चाहिँ प्रशंसा मण्डली हो।
दाङमा प्रशंसा मण्डली, काठमाडौँमा
अनि यहाँ ललितपुरमा चाहिँ मेरो सुन्दर ढोका चर्च।
सुन्दर ढोका चर्चमा गएर तपाईँ सेवा गर्नुहुन्छ।
हजुर।
तपाईँले बाइबल कलेज पनि पढ्नु भएको छ?
हजुर, पढ्दैछु।
कहाँ पढ्दै हुनुहुन्छ?
म अहिले नेपाल थियोलोजिकल कलेजमा पढ्दैछु, जुन चाहिँ सादो बाटोमा अवस्थित छ।
ए, एनटिसीमा पढ्दै हुनुहुन्छ। ए, कुन लेभल?
एनटिसीमा पढ्दैछु। अहिले मास्टर अफ डिभिनिटी पढ्दैछु।
ए, एमडी पढ्दै हुनुहुन्छ है।
हजुर।
अनि सेकुलरमा तपाईँको पढाइ?
सेकुलरमा master of arts in anthropology, मानवशास्त्रबाट MA गर्दैछु।
ए, मानवशास्त्र एमए सोसियोलोजी पढ्दै हुनुहुन्छ।
हजुर।
अनि अब तपाईँको हामीले जयमसीह टिभीले पहिले पनि तपाईँले भोकाहरूलाई भोजनको लागि उता महालक्ष्मी स्थान चोकमा थुप्रै खुवाउनु भयो होइन?
हजुर हजुर।
अनि त्यसपछि विभिन्न ठाउँमा के अरे भोजन लगेर खुवाउनु पनि भयो भोकाहरूलाई, सडकमा आएका ती दुखी गरिब असहाय काम नभएका हाम्रा नेपाली दाजुभाइलाई।
हजुर हजुर। हजुर हजुर।
अनि यो अभियान चाहिँ तपाईँको अहिले कहाँ पुग्यो?
अभियान चाहिँ हामीले दसैँभन्दा अगाडिबाट स्टार्ट गरेका थियौँ र हाम्रो सेड्युल चाहिँ थियो कि हामीले यो जुन दसैँ तिहार भन्ने बित्तिकै नेपालीको महान चाडहरू हो होइन।
हजुर।
यसमा चाहिँ यो समय भनेको सबैजना खुसी हुन चाहन्छन्, यो समयमा सबैजनाले लाउन खान पाए हुन्थ्यो भन्ने सोचिरहन्छन्। अरू अरू समयभन्दा यति बेला चाहिँ मानिसहरूसँग केही पनि भएन भने उनीहरू कति दुखी भइरहेका हुन्छन्। त्यही भएर हामी दसैँ तिहारभन्दा अगाडिदेखि नै हामीले यो खाना खुवाउने जुन प्रोग्रामहरू अभियानहरू गऱ्यौँ। यो सँगसँगै हामीले पहिला पनि मैले सेयर गरिसकेको छु, जुन चाहिँ हाम्रो food bank, cloth bank, mask ब्याङ्कसँगै हामी टुगेदर स्टार्ट गरेका थियौँ। त्यसपछि हामीले यो कामहरू कन्टिन्यू 10 बजेदेखि 5 बजीसम्म हामीले सर्भिस दिइरहेका थियौँ र त्यसपछि कन्टिन्यू रूपमा चाहिँ हामीले तिहारसम्म चाहिँ हाम्रो जुन सेड्युल थियो, जुन प्लान थियो, जुन टार्गेट थियो, त्यही अनुसार हामी तिहारसम्म चाहिँ हामीले गरिब दुखीहरूलाई चाहिँ, भोकाहरूलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ खानाहरू खुवाउने, डिस्ट्रिब्युसन गर्ने काम चाहिँ गऱ्यौँ निरन्तर रूपमा। हजुर।
अनि अहिले तपाईँले विशेष गरी मकवानपुरको चेपाङ बस्तीमा
मकवान चितवन।
चितवनको चेपाङ बस्तीमा केही कपडा लैजान खोजिराख्नु भएको छ होइन?
हजुर हजुर।
अनि त्यसमा यो बारे बताइदिनुहोस् न, यो तपाईँ किन यो कुरा गर्न चाहनुभयो त?
यो कुरा चाहिँ अब चेपाङ जातिहरू भन्ने बित्तिकै एकदमै पिछडिएको जाति, एकदमै गाह्रो अवस्थामा जिरहेको जाति, जसको घरमा खानको लागि लाउनको लागि एकदमै गाह्रो अवस्थाबाट गुज्रिरहनु भएको छ चेपाङमा है, चेपाङ जातिहरू, चेपाङ भिलेजमा। र यो भनेको एकदमै दुःख लाग्दो कुरा हो होइन। अनि उहाँहरूको अहिले जाडोको समय छ होइन, जाडोमा कति जाडो हुन्छ, अनि त्यही भएर हामीले त्यो कपडाहरू जाडोमा लाउने जे होस् अब यस्तो हाइनेकहरू, ज्याकेटहरू होइन, अनि त्यो कपडाहरू लिएर बच्चाहरूलाई, अनि त्यसपछि टिनेजरहरूलाई, अनि वृद्ध वृद्धि बुवा आमाहरूलाई, अनि सबैलाई डिस्ट्रिब्युसन गर्न सकौँ भनेर लिएर जाँदैछौँ।
भनेपछि चितवनको कुन ठाउँ जाँदै हुनुहुन्छ?
चितवनको राप्ती गाउँपालिका जाँदैछौँ हामी।
ए, चितवनको राप्ती गाउँपालिकाको चेपाङ बस्तीमा तपाईँहरू कपडा, ज्याकेट अनि यस्तै ट्र्याक सुटहरू बाँड्दै हुनुहुन्छ।
राप्ती गाउँ। हजुर हजुर, बाँड्दैछौँ
अनि कति पिस हुन्छ त मिनिमम, थाहा छ मोटामोटी?
मान्छेहरू।
त्यहाँ कतिजनालाई बाँड्ने टार्गेट छ?
लगभग 100 एबोभ नै भनौँ।
ए, 100 भन्दा बढीजनालाई बाँड्ने योजनामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यसको लागि तपाईँले कसरी यो फन्ड रेज गर्दै हुनुहुन्छ, अर्थात् कसरी कपडाहरू कलेक्सन गर्दै हुनुहुन्छ?
अनि फन्ड रेज भन्नुपर्दा अब त्यही हो, कपडाहरू त पहिला पनि किनिसकेका छौँ होइन। अरू चाहिँ हाम्रो ओल्ड क्लोथहरू पनि हामीलाई अब अपडेटहरू हेरेर काठमाडौँ भ्यालीबाट ललितपुरबाट हामीले कल गर्नुहुन्छ होइन।
हजुर
कपडाहरू चाहिँ हामीले ल्याउन आउनुहोस् भन्नुहुन्छ, अपडेटहरू हेरेर हामी जान्छौँ ल्याउन, स्कुटी लिएर जान्छु कपडा ल्याउन, अनि गएर लिएर आउँछु।
हजुर
अनि ब्यागमा एक बोरा, दुई बोरा, दुई ब्याग, एक ब्याग त्यस्तै राखिदिनु भएको हुन्छ बच्चाहरूको लागि। त्यो कपडाहरू चाहिँ मलाई कलिङ आउँछ, कलिङ आएर बहिनी कपडा ल्याउन आउनुहोस् भनेर भन्नुहुन्छ। अझै ललितपुरमा इमाडोल, ए गङ्गबुमा, इमाडोलमा अस्ति बौद्धबाट कपडाहरू लिएर आएँ, बौद्ध पुगेर।
हजुर हजुर।
अनि गङ्गबुमा पनि बोलाइरहनु भएको छ, इमाडोलमा बोलाइरहनु भएको छ, धेरै ठाउँमा बोलाइरहनु भएको छ। अझ कति टाइम व्यस्त त म बिजी बिजी भएर चाहिँ जाने पाएको छैन है। अनि त्यो पनि जाने म अब एक दुई दिनमा जाने प्लान छ। अनि त्यस्तै नयाँ कपडाहरू पनि हिजो मात्रै फेरि न्यु रोड गएर बच्चाहरूको लागि ज्याकेटहरू अनि माथि त्यो हाइनेकहरू हामी धेरै कपडाहरू हामी लिएर आएछौँ। लगभग किन धेरै किनिसकेका छौँ
ए नयाँ कपडा पनि किन्नुभयो? कतिजनालाई हुनेलाई किन्नुभयो त?
नयाँ कपडा त हिजो मात्रै हामीले कति किन्यौँ भने 62 जनालाई हुने हिजो बच्चाहरूको लागि मात्रै, 62 बच्चाहरूको लागि नयाँ।
ए 60 जना, 60-62 जना बच्चाहरूलाई नयाँ कपडा किन्नुभयो, ज्याकेट।
त्योभन्दा अगाडि फेरि किनिसकेका छौँ, त्यो ट्राउजरहरू हुन्छ नि, हो त्यो किनिसक्यौँ।
ए
अनि त्यो त्यतिकै चाहिँ हामीले त्यो ट्राउजरहरू सबै किनिसक्यौँ कि। हाम्रो चाहिँ यो जुन मैले गरेको काम चाहिँ एकतिरको मात्रै पीडित होइन, जहाँ जहाँ पीडित छ नि ठाउँ ठाउँमा, त्यो ठाउँमा चाहिँ हामीले सेवा पुऱ्याउनुपर्छ भन्ने मेरो कन्सेप्ट भने जहाँ धेरै पीडित छ।
हजुर हजुर। भनेपछि अहिले तत्काल चाहिँ तपाईँ चितवनको राप्ती गाउँपालिका जाँदै हुनुहुन्छ।
गाउँपालिका हजुर, जहाँ त्यहाँ चाहिँ
अनि त्यो चितवनबाट कति टाढा छ अरे त्यो?
लगभग एक घन्टा जति लाग्छ।
ए चितवनबाट 1 घन्टा।
हजुर, गाडी जान्छ।
त्यहाँ गाडी जान्छ? गाडी जाने ठाउँमा गएर चितवनका ती चेपाङ दाजुभाइहरूलाई, बच्चाहरू, वृद्धहरू, असहायहरू, विधवाहरूलाई कपडा बाँड्दै हुनुहुन्छ।
हजुर, हजुर, बाँड्दैछु।
अनि त्यसको साथसाथ कपडा मात्र छ कि अरू पनि केही छ, अर्थात् ब्ल्याङ्केट केही छ त्यस्तो सोच्नु भएको छ?
अरू हजुर, अब हामी केही समय वेटिङ गर्दैछौँ।
हजुर
अनि हामीलाई जो एकजना दिदी पनि कन्ट्रिब्युसन गर्ने भनिरहनु भएको छ, हामीसँग त्यो दिदी कन्ट्रिब्युसन गर्नुभयो भने चाहिँ हामी ब्ल्याङ्केट पनि लिएर जाने सोचमा छौँ।
त्यहाँ।
हजुर,
अनि अब भन न, तपाईँ एकजना जवान मान्छे होइन, अर्को मेडिकल क्याम्प पनि गर्ने भनेको त्यसमा कतिवटा डक्टर हुन्छ त बहिनी?
अरू चाहिँ त्यो मेडिकल क्याम्प पनि छ। हजुर हजुर, भन्नाले यस्तो हो कि अब फर्स्ट एड भन्छ नि, फर्स्ट एड के मेडिकल, हजुर, त्यो सम्बन्धी चाहिँ जस्तै अब जेनेरल, हामीले जेनेरल हेल्थ केयर सामान्य, अब म मेडिकल एसिस्टेन्ट हो पहिला चाहिँ, जसमा प्र्याक्टिकल, अनि मलाई चाहिँ त्यो सबै नलेजहरू छ, सबै कुराहरू।
ए प्राथमिक उपचार। हजुर हजुर।
अब इमर्जेन्सी पेसेन्टलाई कसरी केयर गर्छ होइन, जेनरल मेडिसिन कसरी दिने, अब ड्रेसिङहरू कसरी गर्ने, भाइटल साइन कसरी ल्याउने, कसैलाई डाइरिया समस्या भयो भने कसरी आइभी ओपन गर्ने नसाबाट होइन, इन्जेक्सन कसरी दिने इत्यादि कुराहरू मलाई चाहिँ नलेज छ। र पहिला मैले
यो गरेको कारण मेडिकल क्याम्प पनि गर्दै हुनुहुन्छ।
हजुर गर्दैछु।
अनि अस्ति मात्र हामी मकवानपुरको एउटा चेपाङ बस्तीमा गएका थियौँ होइन, त्यहाँ बिचरा चेपाङ बालबालिकाको कपडा पनि नभएर कतिजना भुइँमै सुत्ने, कतिजना अब ओढ्ने नभएर आगोको वरिपरि सुतेको हामीले देख्यौँ आफ्नै आँखाले है।
हजुर हजुर,
अब त्यहाँको अवस्था चाहिँ कस्तो छ भनेर त्यहाँका तपाईँको सम्पर्क व्यक्तिले भन्दै हुनुहुन्छ त?
मकवानपुर अब मैले अस्ति मात्रै कपडाहरू कलेक्सन गरेको, कपडाहरू हामीले पटाइराखेको, छुट्याइराखेको होइन, भिडियोहरू अपडेट राखेको थिएँ मेरो पेजमा, धेरैले हेर्नु भएको छ, धेरैजनाले हेर्नु भएको छ।
हजुर हजुर।
र अनि बाहिर सेकुलरको फिल्डको मान्छेहरूले पनि कताबाट त्यो भिडियो भेटेर हामीले कपडा लिनु पनि बोलाउनु भयो बौद्धमा एकजना दिदीले।
हजुर हजुर।
अनि अहिले गङ्गोबुमा पनि त्यो सेकुलर नै हुनुहुन्छ, उहाँले पनि भेटेर बोलाउनु भएको छ। अनि यो भनेको एकदम हामीलाई खुसीको कुरा हो। अनि त्यसपछि यसबाट त्यो अपडेट राखिसकेपछि अनि धेरैजना चेपाङ मकवानपुरमा भएका कति धेरैजना वडामा भएका मानिसहरूले निरन्तर रूपमा मलाई कलद्वारा, एसएमएसद्वारा निरन्तर भनिरहनु भएको छ, बहिनी मकवानपुरमा हाम्रो वडामा 104 जना, यो वडामा यति 80 जना, यो वडामा 120 जना यति छन् भनेर लगभग 4-5वटा वडाबाट मलाई मकवानपुरको मान्छेहरूले, जुन चेपाङ बस्तीका दाजुहरूले मलाई सेयर गरिसक्नुभयो।
हजुर हजुर
र एसएमएसबाट त कतिले गर्नुभएको छ पेजमा अपडेटहरू, कमेन्टमा, बहिनी हाम्रोमा पनि हामीलाई पनि खाँचो छ भनेर भन्नुभएको छ।
भनेर तपाईँ त्यसो भए त्यहाँ थुप्रै गाउँमा गएर यो सेवा गर्ने योजना छ।
योजना हाम्रो अहिले चाहिँ फिक्स, हाम्रो अब जाने प्लान चाहिँ हाम्रो विशेष गरी चितवन राप्ती गाउँपालिका, त्यसपछि फर्दर हामीले अझ धेरै कपडा कलेक्सन गर्न सक्यौँ भने हामी मकवानपुर पनि
राप्ती गाउँपालिका भयो, अरू अरू गाउँ पनि जाने योजना छ।
जान्छौँ। हजुर, जहाँ जहाँ
अनि अब विशेष गरी तपाईँ अगाडि भन्नुभयो कि तपाईँ मेडिकलको स्टुडेन्ट, अनि तपाईँलाई यो समाजसेवा गर्ने चाहिँ रहर कहाँबाट आयो अर्थात् कसरी समाजसेवामा हात हाल्नुभयो त?
हजुर समाजसेवा गर्ने रहर भन्नुपर्दा चाहिँ जब म 13 वर्षको थिएँ त्यति बेला म इन्डिया पढ्दै थिएँ।
हजुर।
इन्डिया पढ्ने क्रममा त्यहाँ चाहिँ अब मेरो क्लासमेट भनौँ न होइन, क्लासमेट साथी थियो, उसलाई चाहिँ एउटा हामी सबैजना सरले टेक्स्ट बुक किन्नुपर्छ है, यो चाहिँ खाँचो छ तिमीहरूलाई, राम्रो किन्नुपर्छ, किनेर ल्याउनुपर्छ, पढ्नुपर्छ भन्नुभयो। अब हामी सबैजनाले किन्यौँ होइन, अब सबै मिडल क्लास फ्यामिली, पुवर फ्यामिलीबाट पढ्ने स्कुल अनि त्यस्तो थियो। अब 8 क्लास पनि भुइँमा बसेर पढ्नुपर्ने अवस्था त्यस्तो थियो। अब त्यसपछि एकजना मेरो साथीलाई अब टेक्स्ट बुकको खाँचो परिरहेको थियो, उसँग फाइनेन्सियल थिएन, सपोर्ट थिएन त।
हजुर।
अनि म 9 क्लास 10 क्लासकोमा गएर दादा दिदीलाई भनेँ कि मैले, दादा दिदी अनि हामीलाई यो खाँचो छ होइन, यो खाँचो छ, यो सिस्टरलाई चाहिँ यस्तो खाँचो छ होइन, टेक्स्ट बुकको खाँचो छ, तपाईँहरूले चाहिँ यसरी चाहिँ सहयोग गर्नुपर्ने हो, सहयोग गरौँ हामी सबैजनाले होइन, अब आफ्नो खाजाको पैसाहरू कटाएर सहयोग गरौँ भनेर चाहिँ मैले भनेँ।
हजुर। हजुर।
अनि भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब पछि सबैजनाले भोलिपल्ट त्यो पैसाहरू लिएर आउनुभयो होइन, पछि त्यो खाजाको पैसाहरू कटाएर त्यो पैसाहरू लिएर आउनुभयो। त्यो पैसाहरू लिएर आइसकेपछि त्यो पैसाले हामी टेक्स्ट बुक किनेर त्यो साथीलाई प्रोभाइड गऱ्यौँ।
हजुर।
गरिसकेपछि त्यहाँदेखि नै मलाई छाप पऱ्यो कि हामी दुःखमा भएकालाई सहयोग गर्नुपर्छ त्यो भन्ने छाप। अनि आफै पनि अब स्ट्रगलिङ सफरिङ सानैदेखि दुःख बुझ्दै आइरहेको मान्छे के, म त्यस्तो धनाढ्य घरको परिवारको छोरी होइन नि त, जो सम्पूर्ण सानैदेखि अब हाइलाइटमा हुर्किँदै आएको होइन नि त। मैले सानैदेखि सङ्घर्ष बुझ्दै आइरहेको मान्छे है, दुःख के हो, पीडा के हो, अभाव के हो, अभाव के हो, समस्या के हो भनेर बुझ्दै आइरहेको मान्छे।
समस्या के हो?
र त्यो अभाव मैले सानैदेखि बुझेर आएको कारणले गर्दाखेरि मात्रै मैले 13 इयर्सको उमेरमा त्यो साथीलाई मैले एउटा किताब चाहिँ म्यानेज गरेर प्रोभाइड गर्न सकेँ। र त्यहाँदेखि नै अब मलाई छाप पऱ्यो कि भोलि गएर अब सोसाइटीमा एकदमै राम्रो काम गर्छु, आफ्नो खुट्टामा स्ट्यान्ड हुन्छु, एउटा इक्जाम्पल चाहिँ लाइफ जिउँछु, एउटा असल केही देशको चाहिँ नागरिक बन्छु भनेर चाहिँ मेरो त्यहाँदेखि नै कन्सेप्टमा मेरो छाप लाग्यो,
समाजसेवा गर्नतिर तपाईँ इन्ट्रेस्टेड हुनुभयो।
इन्ट्रेस्टेड भयो। हजुर
अनि तपाईँले अहिले हालसालै एउटा एसियन अवार्ड पाउनु भएको छ नि, यो चाहिँ के हो र यो चाहिँ विशेष गरी तपाईँले यो समाजसेवा गरेकै क्षेत्रको लागि मिलेको हो कि, यो बारे बताइदिनु न हाम्रा दर्शकहरूलाई।
हजुर, यो चाहिँ एसियाई अवार्ड हो होइन। यसमा चाहिँ विभिन्न इन्टरनेसनल, विभिन्न कन्ट्रीका, विभिन्न डेभलपमेन्ट कन्ट्री लाइक USA होइन, अनि त्यसपछि युके, अनि त्यसपछि अरू एसियन कन्ट्रीहरू होइन, जति पनि कन्ट्रीहरू छ डेभलपमेन्ट कन्ट्रीका ठुला ठुला डक्टरेटहरू होइन, ठुला ठुला मानिसहरू यो एसियनमा यसमा चाहिँ संलग्न हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँहरू संलग्न भएर चाहिँ यो एसिया अवार्डलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
एसिया अवार्ड।
हजुर, यसलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर।
अनि त्यसपछि यसमा चाहिँ एसियाभरि रहेका जति पनि मानिसहरू छन्, डक्टर लाइक प्रोफेसर होइन, प्रोफेसरहरू जति रिसर्चरहरू, ठुलो ठुलो मानिसहरू होइन, जो चाहिँ डक्टरेट PhD clear गरिसकेका मानिसहरू चाहिँ संलग्न छन् यो एसिया अवार्डमा।
हजुर हजुर।
अनि यहाँ चाहिँ अब यस्तै मानिसहरूको कम्पिटिसन हुन्छ, डक्टरेट PhD ठुला ठुला धेरै धेरै पढेका मानिसहरू, सोसियल सर्भिस गर्नेहरू होइन, मानव अधिकार कर्मीहरू होइन, अनि त्यस्तै आएर सामाजिक अभियन्ताहरू होइन, ठुला ठुला डक्टरहरू अनि अनुसन्धानदाताहरू कर्ताहरू होइन, त्यस्तै आएर थुप्रै यस्ता मानिसहरू छुट्टा छुट्टै फिल्डबाट यसमा चाहिँ उपस्थित हुनुहुन्छ।
सोसल सर्भिस गर्नेहरू, कर्ताहरू। हजुर हजुर।
र अनि छुट्टा छुट्टै जुन जुन आफ्नो आफ्नो जुन छ नि अब प्रोफेसन जुन छ त्यसैमा चाहिँ कम्पिटिसन, जुन चाहिँ कामहरू हेरिन्छ, कसले कस्तो काम।
ए भनेपछि तपाईँ पनि यसमा सिलेक्सन हुनु पर्नुभयो।
हजुर, सेलेक्टेड परे।
अनि यसमा अब कसरी त्यसमा त्यो विजयी हुन्छ त, सेलेक्टेड हुन्छ त?
अब यो चाहिँ कस्तो भने मेरो आफ्नो मैले जति पनि सोसियल कामहरू गर्छु, मेरो एउटा वेबसाइट छ, त्यसको नाम चाहिँ हु केयर्स टु ह्युमिनिटी छ। यो मेरो वेबसाइट हो र म जति पनि who cares to humanity www.careshumanitynepal भन्छ, यो www.careshumanitynepal.com छ वेबसाइटको नेम, तर यसको नेम चाहिँ हु केयर्स टु ह्युमिनिटी छ।
Who cares humanity. हजुर हजुर। अँ हजुर हजुर
र यो चाहिँ मेरो वेबसाइट हो र यसमा चाहिँ मैले जति पनि मेरो आफ्नो पर्सनल सोसियल वर्कहरू गर्छु नि, त्यो सबैको मैले पिक्चरहरू त्यसमा चाहिँ अपडेट गर्छु।
हजुर। त्यहाँ अपडेट गर्नु भएको छ।
अनि त्यस्तो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसरी वेबसाइट मार्फत यताउता कसरी कनेक्सन नेटवर्क भएर चाहिँ मलाई यो अवसर पाएँ मैले।
तपाईँ सिलेक्सनमा पर्नुभयो।
हजुर, त्यसरी चाहिँ म नेटवर्क भएर अनि त्यसपछि अब त्यो प्रक्रियाहरूद्वारा उहाँले मेरो कामहरू हेर्नुभयो अनि मेरो कामले चाहिँ उहाँलाई इन्सपायर गरेछ कि लाइक भर्खरै एउटा समाजसेवा गर्ने मान्छे त सिनियर सिनियर हुन्छ अहिलेको समयमा, एजेन्ट मान्छे हुन्छ,
अँ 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 तर यो जवान बहिनी कसरी पर्यो भन्ने भयो।
एजेन्ट हुन्छ, ठुलो ठुलो उमेर गइसकेको मान्छेहरूले समाजसेवामा लागिरहेको हुन्छ। तर ऊ चाहिँ एउटा अहिले पिजी गरिरहेको मान्छे, पोस्ट ग्रेजुएट, एउटा मास्टर गरिरहेको स्टुडेन्ट होइन, विद्यार्थी त्यही पनि, अनि त्यसपछि एउटा युवा, अनि त्यही माथि फिमेल होइन, अनि भर्खरै जवान एउटा केटीले यति कामहरू चाहिँ अनि आफै खानाहरू बनाउने, खाना बनाएर गरिब दुखीहरूलाई खुवाउने होइन, अनि इत्यादि कामहरू लगायत यसरी चाहिँ डाँडा पाखाहरूमा भन्ज्याङमा गएर यसरी चाहिँ बोराको बोरा चामल लगेर गरिब दुखीलाई बाँड्ने कस्तो कस्तो राम्रो काम भनेर उहाँहरू इन्सपायर भएर चाहिँ यसरी चाहिँ मेरो सबैभन्दा यो परमेश्वरको कृपा हो, जहाँ चाहिँ यो सबैभन्दा ठुलो कुरा उहाँहरू मेरो कामद्वारा इन्सपायर हुनुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ हासिल हुन सक्यो।
हजुर। अनि यसमा विशेष गरी के के पाउँछ थाहा छ?
यसमा अब त्यो कस्तो हुन्छ भने सबैभन्दा पहिला त अब इन्टरनेसनल हुन्छ,
हजुर हजुर।
अन्तर्राष्ट्रिय हामी एवार्ड पाउँछौँ होइन, एवार्ड पाउँछौँ।
अँ अँ
अनि त्यो सँगसँगै चाहिँ एउटा यस्तो एसियाको एउटा ठुलो त्यो एकदमै त्यो हुन्छ कि एसिया लेखेको ब्यानर जस्तो खता हुन्छ ठुलो, यहाँ घाट यहाँ माथिदेखि तल खुट्टासम्मको हुन्छ यसरी तल होइन।
अँ घाँटीमा लाउँछ। हजुर हजुर हजुर। अँ अँ
त्यो खताहरूले चाहिँ त्यो खताले एसिया हजुर सम्मानको टाइटल लेखेर, लाइक मैले पाएको टाइटल
सम्मान गर्ने। अनि यसमा के नगद पनि उपलब्ध हुन्छ?
त्यो चाहिँ त्यो चाहिँ मलाई थाहा भएन हजुर।
थाहा छैन।
तर चाहिँ यो चाहिँ एसिया टाइटल 7 फेब्रुअरीमा
अनि यसको समारोह कहिले छ? फेब्रुअरीको 7 तारिकमा यसको समारोह हुन्छ।
हजुर हजुर चेन्नईमा हजुर हजुर चेन्नईमा, इन्डियाको चेन्नई हजुर।
कहाँ हुन्छ? चेन्नईमा। हैदराबाद हो? चेन्नई, इन्डियाको चेन्नईमा हुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेको छ त यसमा सिलेक्सनमा पर्नुभयो होइन, तपाईँ खुसी हुनुहुन्छ होइन त?
हजुर खुसी त छु, किनभने एउटा ढोका खुला भएको छ, एउटा अगाडि बढ्ने एउटा स्टेप पाएको छु।
हजुर।
तर यो खुसी त छु, तर मलाई कस्तो लाग्छ भने म एउटा स्पिरिचुअल फिल्डमा भएको कारणले गर्दाखेरि पनि मलाई संसारको एवार्ड भन्दा पनि मैले गरेको कामको पुरस्कार त मलाई परमेश्वरले अवश्य पनि दिनुहुन्छ भन्ने कुरामा पक्का विश्वास गर्छु होइन। अनि मलाई कस्तो एक्सपेक्टेसन हुन्छ भने एउटा स्पिरिचुअल फिल्डमा भएको कारणले गर्दाखेरि पनि अनि एक दिन त हामीले यो संसार छोडेर जानै पर्छ, जति पुरस्कार हासिल गरे पनि जे गरे पनि होइन, पाए पनि होइन।
एवार्ड पाए पनि
तर म यो कुरामा भन्दा संसारको कुरा भन्दा पनि मलाई चाहिँ माथिको कुरा म मन लगाउँछु। तर पनि यो मेरो लागि एउटा सिक्ने बाटो हो। म संसारमा हुँदासम्म मलाई युद्ध चाहिँ लड्नु छ नि त, मलाई आत्मिक युद्ध लड्नु छ,
लड्न अनि यहाँ सेवा गर्नलाई केही सहज हुन्छ
कति सहज हुन्छ। अनि अरू मानिसहरूसँग, सेकुलर मानिसहरूसँग फेस गर्न पाउँछ होइन, उनीहरूसँग नेटवर्क हुन पाउँछ।
हो।
नेटवर्क हुन पाएपछि आफ्नो बारेमा पनि धेरै कुराहरू बताउन सकिन्छ होइन, सेयर गर्न पाउँछ, एउटा आशिषको कारण बन्न सकिन्छ।
अनि अब तपाईँले भन्नुभयो कि तपाईँ एउटा आत्मिकी फिल्डमा हुनुहुन्छ होइन, जब हजुरले प्रभुलाई विश्वास गर्नुभयो तपाईँले के के दान वरदान पाउनुभयो त बढी?
प्रभुलाई विश्वास गर्ने बित्तिकै त अब दान वरदान भन्ने बित्तिकै सबैभन्दा ठुलो कुरा त परमेश्वरले मलाई उहाँको भयमा राख्नुभयो होइन।
हजुर।
यो मेरो लागि ठुलो आशिषको कुरा हो, किनकि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भनेर बाइबलले भन्दछ होइन।
हजुर।
सबैभन्दा ठुलो उहाँको भयमा राख्नुभयो। मैले जहाँ जहाँ स्टेप राखेँ, जहाँ जहाँ पाइला राखेँ, त्यति बेला प्रभुले मलाई त्यो ठाउँमा भयमा जिउन, एउटा इमान्दारिताको जीवन जिउन सिकाउनु भयो होइन। यो नै मेरो लागि ठुलो एउटा दान वरदान हो जस्तो लाग्छ कि मलाई होइन। जब मान्छे एउटा भयमा जिउँछ, परमेश्वरको इमान्दारितामा जब अनुशासनमा जिउँछ भने, जब आज्ञाकारितामा जिउँछ भने, यो नै ठुलो परमेश्वरको दान वरदान हो होइन। यो नै परमेश्वरले जब हामी आज्ञाकारिता हुन्छौँ, जब हामी परमेश्वरको अनुशासनमा जिउँछौँ, जब भयमा जिउँछौँ, जब हामी एउटा इमान्दारिताको जीवन जिउँछौँ भने यो नै मेरो लागि दान नै वरदान हो जस्तो लाग्छ मलाई।
अब तपाईँ यो काठमाडौँमा भोकाहरूलाई भोजन खुवाउनुभन्दा पहिले दाङमा सोसल सर्भिस गर्नुभयो होइन, त्यसपछि तपाईँ काठमाडौँमा गर्नुभयो, अब चेपाङ बस्तीमा जाने भन्दै हुनुहुन्छ, त्यसपछिको फर्दर योजना के छ त?
गरे हजुर
के बनाइसक्नु भएको छ?
भन्नै पर्ने हो र
भन्नै मिल्छ भने भनिदिनुहोस्।
हजुर।
अब चेपाङ बस्तीपछि जो तपाईँले भन्नुभयो नि, अब तपाईँ चितवनको राप्ती गाउँपालिका जाँदै हुनुहुन्छ, त्यसपछि मकवानपुर जाने भन्दै हुनुहुन्छ, त्यसपछि पनि के होमवर्क छ कि अर्थात् अब समय परिस्थिति अनुसार गर्ने भन्ने छ?
मलाई हजुर हजुर प्लान मेरो चाहिँ कस्तो छ भने अब यो चेपाङ गएर आइसकेपछि मेरो सोसियल वर्क चाहिँ स्टप हुँदैन कि,
हजुर। निरन्तर अगाडि बढाउने।
निरन्तर जान्छ र अहिलेसम्म स्टप भएको छैन।
हजुर।
निरन्तर अगाडि बढ्छ। र अहिले मेरो चाहिँ जुन प्लान, जुन मेरो टार्गेट होइन, जुन मेरो सेड्युल छ, त्यो सेड्युल अनुसार चाहिँ म चलिरहेको छु होइन। जुन मेरो टार्गेट छ नि, त्यो टार्गेट अनुसार त्यसैलाई चाहिँ त्यही टार्गेट अनुसार चाहिँ समय अनुसार चाहिँ कति दिन चाहिँ कसरी कुन ठाउँमा कसरी कुन तरिकाले काम गर्ने होइन, त्यो चाहिँ मेरो एउटा टार्गेट छ।
हजुर। प्रार्थना सहित परमेश्वरको अगुवाई अनुसार गर्नुहुन्छ।
प्रार्थना सहितको अगुवाई, हजुर टार्गेट छ। त्यो एउटा भन्छ नि, एउटा जस्तै प्रोजेक्ट भन्छ नि, प्रोजेक्ट त्यो अनुसार चाहिँ मैले काम गरिरहेको छु कि।
हजुर हजुर।
र अब हाम्रो फर्दर प्रोजेक्ट छ चितवन, त्यो चाहिँ हाम्रो मिसन, हामी त्यो सक्सेस होस् भन्ने चाहिँ मेरो प्रार्थना छ।
चितवनको सक्सेस भएपछि मकवानपुर जाने।
हजुर, चितवनको सक्सेस भयो भने फेरि मकवानपुर हुन्छ, फेरि त्यहाँ सक्सेस भयो, त्यो मिसन सक्सेस भयो भने फेरि अझै त्योभन्दा पनि अझ बेस्ट बेस्ट चाहिँ प्रोजेक्टहरू मैले चाहिँ सोचिरहेको छु।
मकवानपुर जाने अब सोचिराख्नु भएको छ।
हजुर,
अब तपाईँले थुप्रै कुरा सोचिराख्नु भएको छ होइन।
थुप्रै छ, हजुर
अब यसको लागि तपाईँलाई अलिकति खर्च पर्च पनि चाहिन्छ होइन।
चाहिन्छ, हजुर
अब तपाईँ आफै पनि खानु पनि पर्यो, यताउता जाने होइन, साधन पनि चाहिन्छ।
हजुर हजुर
जस्तो अब तपाईँलाई कसैले कपडा त दियो, अब त्यहाँ पुर्याउनु त गाडी भाडा चाहियो नि।
हजुर चाहिन्छ।
अनि अब यस्तो अवस्थाको लागि अब यो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त कस्तो भने अहिलेसम्म जे होस् मैले यो जब मैले खानाहरू फुडहरू खुवाइरहेको थिएँ नि, त्यति बेला मैले कसैलाई पनि सहयोग मागेन, कसैलाई पनि।
हजुर।
र कतिपय राहत वितरण गर्दाखेरि, घर बनाउँदाखेरि पनि मैले कसैलाई सहयोग मागेन कि त्यति बेला पनि होइन।
हजुर।
तर मैले सेयर चाहिँ गरेको थिएँ, सहयोग चाहिँ मागेन, तर सेयर चाहिँ गरेको थिएँ कि
हजुर। प्रार्थनाको चाहिँ प्रार्थना चाहिँ माग्नुभयो, प्रार्थनाको माग चाहिँ गर्नुभयो।
सेयर। हजुर, प्रार्थनामा चाहिँ तर कुनै अब हुन्छ नि त व्यक्ति विशेषहरूलाई चाहिँ त्यसरी चाहिँ भनेको थिएँ। तर मेरो यो पेजमा जुन मैले अपडेटहरू राख्छु, पेजमा अपडेट राखेको कारणले गर्दाखेरि कतिपय दाजुभाइ दिदीबहिनीहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरूले Sonali you are doing very great work, यो ट्रुथ कुरा चाहिँ मैले भनिरहेको छु।
हजुर।
Sonali you are doing very great work, so we want to help for your social works होइन, हामी तपाईँको सामाजिक कार्यको लागि सहयोग गर्न चाहन्छौँ, यसरी चाहिँ भन्नुहुन्छ कि। अनि मलाई धेरै खुसी लाग्छ। अनि यो भने पश्चात उहाँले सहयोग पनि गर्नुहुन्छ।
अनि कसैले तपाईँलाई सहायता गर्न चाह्यो भने कसरी गर्ने त?
सहायता गर्न चाहे भने कोही इच्छुक नै हुनुहुन्छ भने होइन, त्यसरी मैले सहयोग नै गर्नुपर्छ भन्ने त म भन्दिनँ, तर चाहिँ यदि कोही सहयोग गर्न इच्छुक हुनुभयो भने मेरो कन्ट्याक्ट नम्बर पनि छ।
हजुर हजुर। प्रार्थना सहित। हजुर हजुर।
मेरो
भन्न मिल्छ?
कन्ट्याक्ट नम्बर भन्नुपर्दा 981879 9818773803 हो।
98। हजुर।
र त्यसपछि मेरो पेज पनि छ, सोनाली पुन मगर पेज, यसलाई Facebook page,
Facebook page. अनि तपाईँले वेबसाइट भन्नुभयो भने के भन्नुभयो तपाईँको वेबसाइट?
वेबसाइट चाहिँ के छ भने www.careshumanitynepal.com,
cares humanity
careshumanitynepal.com
nepal.com मा तपाईँलाई वेबसाइटबाट पनि भेट्न सकिन्छ।
सकिन्छ, चेक गर्न सक्नुहुन्छ मेरो वेबसाइट।
अब भनौँ न अहिले यो अवस्था छ संसारभरि कोरोनाको महामारी, अनि धेरैजना मान्छेहरू गाह्रोमा छन्।
हजुर हजुर
अनि त्यसमा पनि अब धेरै अब भनौँ न आर्थिक अवस्था कमजोर भएका नेपाली दाजुभाइहरूलाई तपाईँ सहायता गर्ने र भनेर के अरे तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन।
हजुर।
अनि तपाईँको टिममा तपाईँ एक्लै हो कि अरू पनि छन्, यो बारे बताइदिनु न।
मेरो टिममा त्यस्तो भन्नुपर्दा कोही पनि छैन होला है, अनि कोही पनि हुनुहुन्न।
धेरै छैन, तपाईँ एक्लै?
एक्लै भन्नाले त्यस्तो एक्लै भन्नु त मिलेन, तर टिम चाहिँ छैन, टिम चाहिँ छैन, तर मलाई सहायता गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, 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 हजुर हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ, हजुर।
केही बहिनीहरू त छ नि त? सपोर्ट गर्ने बहिनीहरू छ। जस्तो अस्ति भात खुवाउँदा पनि 3-4 जना बहिनीहरू दिदीबहिनीहरूले तपाईँलाई सपोर्ट गरेको छ नि। अनि त्यस्तो तपाईँहरू कतिजना हुनुहुन्छ त तपाईँलाई सपोर्ट गर्ने भनौँ न तपाईँको यो?
उहाँहरू बहिनी त्यति बेला फुडको लागि, फुड ब्याङ्कको लागि मात्रै आउनु भएको थियो समटाइमको लागि।
हजुर हजुर।
अनि उहाँहरू आएर 3-4 जना होइन, एक दुईजना एक दुई दिन आउनुभयो सपोर्टको लागि, अनि एक दुई दिन आएर उहाँहरू आउनु भएन।
2-3 जना बहिनी, 3-4 जना बहिनी। हजुर हजुर। आउनु भएन।
अनि एकजना
अब जब तपाईँ राप्ती जाँदै हुनुहुन्छ नि, राप्तो गाउँपालिका चितवनमा, त्यहाँ जाँदा तपाईँ एक्लै जाने कि अरू साथीहरू पनि लिएर जानुहुन्छ?
साथीहरू हुनुहुन्छ,
कतिजना?
त्यस्तै एक दुईजना, दुई तिनजना हुन्छ होला।
ए 2-3 जना साथी लगायत तपाईँ गएर त्यहाँ तपाईँहरू कपडा बाँड्ने गर्नुहुन्छ है।
हजुर हजुर हजुर
अब हामी अन्तमा पुगेका छौँ होइन। यो तपाईँले जो काम गरिराख्नु भएको छ धेरैजना दाजुभाइले एक किसिमले प्रशंसा पनि गरेका छन् होइन।
हजुर
एकजना बहिनी, सानो बहिनीले ठुलो सेवा गरेको छ हाम्रो इसाई समुदायबाट पनि भन्छन् होइन।
हजुर।
र स्थानीय मण्डलीले साथसाथै स्थानीय सरकार अर्थात् अरूले के तपाईँलाई सहायता गरेको छन् कि छैनन् तपाईँको यो अभियानलाई, यो सोसल सर्भिसलाई?
स्थानीय मण्डली भन्नुपर्दा है ट्रुथ कुरा चाहिँ म भन्छु है, स्थानीय मण्डलीले सहयोग त्यस्तो स्थानीय सरकारले त सहयोग गर्ने कुरै नै भएन है।
हजुर भन्नु न। हजुर हजुर।
अनि त्यो चाहिँ अब के भन्ने, स्थानीय सरकारले त सहयोग नै गर्दैन भने गरेन, गर्दैन पनि।
सहयोगै गरेन।
अनि त्यसपछि चाहिँ अब स्थानीय मण्डलीको कुरा गर्नुपर्दा सायद मेरो उसमा मेरो पेजहरूमा फेसबुकमा सायद धेरै हुनुहुन्छ कि पास्टर बुवा, आदरणीय पास्टर बुवाहरू, आदरणीय जो एब्रोडको पास्टरहरू जति पनि हुनुहुन्थ्यो, आदरणीय पास्टर बुवाहरूले उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो।
हजुर।
तर यताको स्थानीय मण्डली भन्नुभयो नि त हजुरले, भ्यालीभरिकोले
भनेपछि यो काठमाडौँको मण्डलीले, भ्यालीको मण्डलीले गरेको छैन अहिलेसम्म?
त्यो भ्यालीको मण्डलीहरूले प्रायः जसो धेरैले मेरो अपडेटहरू हेर्नुभयो होइन, हेर्नु भएको छ, हेरिरहनु भएको छ मैले सोसियल वर्क गरिरहेको छु भनेर।
हजुर हजुर।
तर उहाँहरूले कसैले पनि सहयोग गर्नु भएको छैन है। तर उहाँले आफ्नो तरिकाले सहयोग गर्न सक्नुहुन्छ, गरिरहनु भएको होला, तर मेरो सोसियल वर्कको लागि चाहिँ सहयोग गर्नु भएको छैन,
तपाईँको सामाजिक सेवामा पार्टिसिपेट भएर चाहिँ सहायता गरेको छैन?
गर्नु भएको छैन। र अर्को एकजना पास्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ म बताउन चाहन्छु यो समयमा। तपाईँले सोधिहाल्नुभयो, स्थानीय मण्डली भन्नुभयो, उहाँ पास्टर हुनुहुन्छ अब्राहम श्रेष्ठ, भक्तपुर चर्चको अब्राहम श्रेष्ठ,
भनिदिनुहोस् न, भनिदिनुहोस् न भन्ने। ए उता जोरपाटीतिर बस्ने भक्तपुर हेब्रोन चर्च हो?
भक्तपुर चर्च, भक्तपुरतिर। हजुर होला, अब्राहम श्रेष्ठ उहाँको नाम।
हो, हेब्रोन चर्च त्यो भक्तपुरको बोडीमा छ।
मण्डली मलाई एक्ज्याक्ट थाहा भएन। हजुर होला होला, हजुर उहाँ अब्राहम श्रेष्ठज्यू पास्टर बुवा हुनुहुन्छ। अनि उहाँको वाइफ जो हुनुहुन्छ चुकी श्रेष्ठ, उहाँ चाहिँ हामी एनटिसीमै पढ्नुहुन्छ कि।
हो हो हो
अनि उहाँ पास्टर बुवा चाहिँ एकदमै हौसलाको सहित होइन मलाई के भन्नुभयो भने, छोरी एकदमै राम्रो काम गर्नुभएको छ भनेर मलाई, म पनि छोरीको सामाजिक कार्यमा सहयोग गर्न चाहन्छु भन्नुभयो कि। खुसी लाग्यो उहाँले यस्तो भन्दाखेरि। अनि उहाँले सहयोग पनि गर्नुभयो होइन,
ए पास्टर अब्राहम श्रेष्ठ गुरुबाले सपोर्ट गर्नुभयो, अनि अरू धेरै मण्डलीले चाहिँ गरेको थाहा छैन।
सपोर्ट गर्नुभयो। अरू मण्डली कतैबाट छैन त्यस्तो अरू मण्डलीबाट कतै पनि छैन।
अनि तपाईँले भन्नुभयो नि अगाडि कतिजना अविश्वासी दिदीबहिनीहरूले पनि सपोर्ट गरे,
कपडाहरू गर्नुभयो अपडेट हेरेर एकदमै।
कपडाहरू कलेक्सन गरेर होइन? तर स्थानीय मण्डलीले चाहेको भए अझ धेरै हुन्थ्यो कि कसो लाग्छ?
स्थानीय मण्डलीहरूले केही सहयोग गरिदिनु भएको भएपछि होइन राम्रै हुन्थ्यो, तर उहाँले आफ्नो तरिकाले पनि गरिरहनु भयो होला उहाँहरूले होइन, त्यो भएर पनि नगर्न सक्नु भएको हुन्छ होइन।
अझ धेरै राम्रो हुन्थ्यो
तर मैले गरिरहेको सोसियल वर्कमा चाहिँ त्यस्तो सहयोग चाहिँ गर्नु भएन,
भनेर तपाईँलाई अनुभव छ।
अनुभव छ।
अब अन्तमा है, अन्तमा के भन्न चाहनुहुन्छ त? अब देश विदेशबाट जयमसी टिभीलाई हेरिरहेका थुप्रै दाजुभाइ छन्, नेपाली भाषी दाजुभाइ, हाम्रा विश्वासीहरू पनि।
हजुर हजुर
अब तपाईँको एउटा समाज सेवा गर्ने एउटा ठुलो के भन्ने प्यासन पनि छ, भिजन पनि छ, मिसन पनि छ होइन?
हजुर।
अनि अब अन्तमा के भन्न चाहनुहुन्छ ती दाजुभाइ, स्वदेशमा भएका विश्वासी अर्थात् विश्वास नगरेका हाम्रा दाजुभाइ अर्थात् विदेशमा भएका हाम्रा मण्डली, नेपाली भाषी मण्डलीलाई के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी आदरणीय पास्टर, अगुवा, लिडर, डिकन, सम्पूर्ण प्रभुका जनहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। र अहिले जय मसीह टिभी हेरिरहनुभएका, यतिन्जेलसम्म हेर्नुभएका सम्पूर्ण आदरणीय पास्टर बुवा होइन, लिडर, डिकन, सम्पूर्ण आदरणीय विश्वासी तथा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले यो इन्टरभ्यू हेरे पश्चात अब हाम्रो फर्दर प्लान चेपाङ बस्तीमा मकवानपुरतिर कपडा वितरण गर्न जाने प्लानहरू छ। अनि अब हामी चितवनको लागि चाहिँ हाम्रो पुरै बन्दोबस्त भइसकेको छ। अझै पनि मकवानपुरको लागि हामी प्रार्थना गरिरहेका छौँ। यदि तपाईँ यो मिसनमा सहभागी हुन चाहनुहुन्छ भने हजुरलाई एकदमै खुला हृदयले स्वागत छ। तपाईँहरू पनि हामीसँगै सहभागी भएर तपाईँले कसरी हुन्छ फाइनेन्सियल रूपमा होइन, फिजिकली रूपमा तपाईँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ है। र तपाईँहरूले फाइनेन्सियल सपोर्टद्वारा पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो। परमेश्वरले तपाईँले अगुवाई गर्नुभयो भने होइन तपाईँले गर्न सक्नुहुन्छ, त्यो तपाईँ आफैमाथि पनि भर पर्दछ है। त्यस कारणले गर्दाखेरि अरू त्यति नै हो। धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनी जसले मलाई अहिलेसम्म मेरो सामाजिक जुन कार्य मैले गरिरहेको छु यो कार्यमा मलाई आफ्नै छोरी
अनि यसको केही प्रार्थनाको विषय पनि छ तपाईँको? केही अन्तिम प्रार्थनाको विषय?
प्रार्थनाको विषय त छ, प्रार्थना गरिदिनु होला। प्रार्थनाको विषय चाहिँ के छ भने अब हामी चितवन जाँदैछौँ। अब जुन इम्पोर्टेन्ट प्रार्थनाको विषय त्यही नै भनौँ न है। अब हामी चितवन जाँदैछौँ अनि चितवन जानको लागि हामीलाई गाडीहरू पनि लिएर जानुपर्ने छ, त्यसको लागि अब रेन्टहरू पे गर्नुपर्छ, भाडाहरू पे गर्नुपर्छ होइन। त्यसको लागि पनि अब जे होस् फाइनेन्सियल सपोर्ट त निड भइहाल्छ। त्यसको लागि यदि सपोर्ट गर्न चाहनुभयो भने पनि गर्न सक्नुहुन्छ। गाडीहरू यदि तपाईँहरूसँग पर्सनल गाडी छ भने प्रोभाइड गर्न सक्नुहुन्छ होइन। अब कसैको धेरैको हुन्छ नि त मिसनको लागि गाडीहरू राखेको हुन्छ, अब पास्टर बुवाहरूको पनि कतिको गाडी हुन्छ आफ्नो पर्सनल है। अनि त्यस्तो गाडीहरू तपाईँले एक दुई दिनको लागि भए पनि प्रोभाइड गरिदिनु भयो भने हाम्रो लागि एकदमै आशिषको कुरा हो यो होइन। अनि यदि त्यो सक्नुहुन्न भने पनि अब कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ, तपाईँहरू आफ्नो तरिकाले चाहिँ सहभागी भइदिन सक्नुहुन्छ।
यही प्रार्थनाको विषय छ।
प्रार्थनाको विषय नै हो।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् समाजसेवी सोनाली पुन मगर, एकजना परमेश्वरको छोरी। उहाँको यो सामाजिक सेवाको काम अहिले काठमाडौँ हुँदै चितवन पुग्न लागेको छ र उहाँको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। साथसाथै उहाँलाई अहिले केही नयाँ कपडा अनि साथसाथै केही रुपियाँ पैसा, साथसाथै पुरानो कपडा दिएर पनि उहाँको मिसनमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। साथसाथै उहाँले अहिले मात्र भर्खरै प्रार्थनाको विषयमा राख्नुभएको छ। उहाँ काठमाडौँबाट थुप्रै कपडाहरू किनेर कलेक्सन गरेर चितवनको राप्ती गाउँपालिका पुर्याउँदै हुनुहुन्छ। त्यहाँ जानलाई उहाँलाई गाडीको पनि व्यवस्था गर्नु परेको छ। त्यो गाडी तपाईँसँग छ, तपाईँको चर्चमा त्यतिकै थन्केर बसेको छ भने परमेश्वरको कामको लागि काठमाडौँभन्दा बाहिर जाने हाम्रो बहिनीलाई सहायता गर्न सक्नुहुन्छ भनेर हामी जयमसी टिभी अनुरोध गर्दछौँ। बहिनी, तपाईँलाई धेरै धन्यवाद तपाईँको यो महत्त्वपूर्ण समयको लागि र तपाईँको यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि र तपाईँको मिसनमा, तपाईँको भिजनमा प्रभुले आशिष दिउन् र हामी जयमसी टिभी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ।
धन्यवाद।
धेरै धन्यवाद। जयमसी।
जय मसीह, धन्यवाद।